रिक्सा चालक राष्ट्रिय क्रिकेटर रूपन्देहीका 18 वर्षीय रमेश क्रिकेटमा करियर बनाउन चाहन्छन्। उनको खेल कौशल हेर्दा क्रिकेटमा स्थापित हुन सक्ने देखिन्छ, तर आर्थिक अवस्थाका कारण उनी अटो रिक्सामा यात्रुहरू ओसार्न बाध्य छन्। लुम्बिनी सिद्धार्थनगर 3 रूपन्देहीका रमेश कुर्मी भर्खर 18 वर्षका भए। क्रिकेटप्रति निकै लगाव भएका कुर्मी अधिकांश समय क्रिकेट अभ्यासमा बिताउन चाहन्छन्। उनको खेल कौशल हेर्दा पनि पहिलो प्राथमिकता क्रिकेट नै भएको प्रष्ट हुन्छ। तर उनको बाध्यता पनि फरक छ। जब उनी क्रिकेट खेल्न जान्छन् तब उनको परिवारका सदस्य भोकै बस्नुपर्ने अवस्था छ। कमाइ नगरे आमाको दबाई खरिद गर्न रकम हुँदैन। त्यसैले रमेश खेल मैदानको साटो अधिकांश समय सिद्धार्थनगरका मुख्य र भित्री सडकमा अटो रिक्सामा यात्रुहरू ओसारिरहेका भेटिन्छन्। फुर्सदका बेला चोक वा कुनै प्रतिष्ठान नजिक यात्रु कुरिरहेका हुन्छन्। क्रिकेटमा करियर बनाउन चाहन्छन्, तर बाध्यताले उनले अटो रिक्सा त्याग्न सक्दैनन्। रमेशको खेल यात्रा सहज रूपमा अघि बढेको भने होइन। गाउँमा साथीभाइ र मामाले बल खेलेको देख्दा रमेशलाई पनि खेल्न मन लाग्थ्यो। अरूले खेल्दा उनी घरमै बसेर आमालाई सघाउने गर्थे। खेल सामग्री थिएन। पछि उनलाई मामा सजिर आलमले आफ्नो टिममा मिसाए। पढेर बरु काम नपाइएला, तर खेलेपछि केही न केही हुन्छ भनेर टिममा बोलाए। मामा आलमले भने भिनाजुको डरले भान्जा खुलेर खेल्न सक्दैनथे। अहिले राम्रो प्रगति गरे। त्यसबेला रमेश 10 वर्ष पुग्दै थिए। बेलहरिया स्थित लुम्बिनी खुकुरी क्लबका खेलाडी खेल्दा उनी खेल हेर्न त्यहीँ पुग्थे। कहिलेकाहीँ मौका पाउँदा खेली पनि हाल्थे। उनको खेल देखेका उक्त क्लबका कोच जङ्गबहादुर थापा हाल क्यान क्युरेटरले कुर्मीलाई प्रशिक्षण लिनका लागि आग्रह गरे। कुर्मी आफ्ना पिताको डरले चाहेर पनि खेल्न जान सक्दैनथे। 100 रुपियाँ शुल्क थियो। क्युरेटर थापाले भने उनका बुबा मलाई कराउन आउँथे, छोराले खेलाडी भएर परिवार पाल्न सकेन भने भनेर भप्काउँथे। मैले उनलाई र कमलावतीलाई सम्झाएर रमेशलाई सिकाइ छाडेँ। रमेशकी आमाले भने उनलाई औधी ढाडस दिन्थिन्। उनको एकाडेमीको शुल्क तिर्न माटोको भुड्कोमा जम्मा गरेको पैसा लगेर थापालाई बुझाउँदा थापाले रमेशलाई निशुल्क सिकाइदिने बाचा गरी अघि बढाएको बताए। 2074मा उनले बाबा क्लबबाट खेले। 2075मा नमस्ते क्लबको प्रतिनिधित्व गरे भने त्यसयता उनी पूर्व खेलाडी एवं क्यानका पूर्व कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल संस्थापक रहेको एमसिसी क्लबमा जोडिएका हुन्। लेफ्ट आर्म स्पिनर हुँ भन्ने कुरा पनि जङ्ग गुरुबाटै थाहा पाए। बलिङ प्रभावकारी बन्दै गएपछि उनले सन् 2019मा थाइल्यान्डसँग ACC Eastern Region Elite Cup U16 खेल्न पाए। त्यसयताका नेपालको U16 टिमका प्रशिक्षक रहेका भैरहवाका बसन्त शाहीले रमेशलाई राम्रो गाइड गरे। नेपालले खेल जित्यो। त्यसपछि रमेशले स्थानीय लिगमा राम्रै खेल देखाए। विभिन्न खेलमा म्याच अफ the match बन्दै अघि बढे। 2078 सालमा जिल्ला सुपर लिग उनी आबद्ध क्लब एमसिसीले जित्यो। 19 विकेट लिएका उनी सर्वाधिक विकेट टेकर भए। सोही वर्ष उनी वाइवाई राष्ट्रिय U19 नेसनलमा खेले। 2079मा लुम्बिनी प्रदेशको U19 West bowler बन्न सफल। उनले 2080मा प्रदेशको तर्फबाट केपी ओली कपको पहिलो टुर्नामेन्टमा 2 म्याचमा 4 विकेट लिए। त्यसपछि उनलाई एपिएफले खेल्ने निम्तो दियो। ज्ञानेन्द्र मल्लको प्रशिक्षण, राष्ट्रिय टिमका सिनियर खेलाडीसँगको सिकाइ अप्रत्याशित भेट भयो, उनले भने। एपिएफबाट उनले प्रो कप खेलेर अहिले प्रधानमन्त्री कप मेन्स राष्ट्रिय क्रिकेट प्रतियोगितामा उनले 7 खेलमा 13 विकेट लिए। घरेलु मैदान सिद्धार्थ रङ्गशालामा लुम्बिनी प्रदेश विरुद्ध 5 विकेट लिएका थिए। क्याम्पमा बस्दा होस् वा मैदानमै उत्रदा टिम कप्तान रोहित पौडेल लगायत अग्रज खेलाडीको हौसलाले रमेशलाई सिनियर राष्ट्रिय टिमबाट खेल्न पाए हुन्थ्यो भन्ने लाग्छ। रमेशको बुबा पनि अटो रिक्सा चलाउँछन्। परिवारको खाने र लगाउने समस्या टार्न रिक्सा चलाउँदै आएका हुन्। आमा कमलावतीलाई जेठा छोरा रमेशको रेखदेख र स्याहारको चिन्ताले सताउँथ्यो। अभावमा हुर्किनु परेपछि रमेशले भविष्यबारे सोच्ने फुर्सदसम्म पाएनन्। मौका मिलेका बेला गल्लीमा साथीहरूसँग क्रिकेट खेल्थे। यही खेलमा रुचि बढेपछि अभिभावकको आँखा छलेर खेल्न थाले। सिक्दै गएपछि स्थानीय खेलाडी र क्लबको आँखा पर्यो। ठुला प्रतियोगितामा खेलेर कौशल प्रदर्शन गरेपछि रमेशको चर्चा अहिले मुलुकमा मात्र सीमित छैन, विदेशमा समेत चर्चा हुन थालेको छ। छोराको ख्याति फैलिन थालेपछि आमाको खुसीले सीमा नाघेको छ। एकातिर यस्तो ख्याति, अर्कोतिर पारिवारिक दायित्वले छाडेको छैन। आमाको उपचार खर्च जोहो गर्न आफैले अटो रिक्सा चलाउन बाध्य भएका उनी क्रिकेट अभ्यास नरोकियोस् भनेर रमेशले बिहान 9देखि दिउँसो 3 बजेसम्म रिक्सा चलाउने गरेका छन्। त्यसपछि क्रिकेट सिक्ने गरेको उनले बताए। साँझ 6देखि राति 9 बजेसम्म रिक्सा चलाउँछन्। अलि टाढाका यात्रु भेटिए भने ढिलो हुन्छ। उनले भने, अहिले रिक्सा चलाएर धेरै समय बितिरहेको छ, टिमले बोलाए खेल्ने गरेको छु। यसबाहेक आमाले घरमा थापेको किराना तथा खाजा घरमा दिनभरि चिया पकाएर बिक्री गर्छन्। पसल र घरमा सघाउँदा उनी रिक्सा थन्काउँछन्। समय उग्रियो भने क्रिकेट खेल्न पुग्छन्। अधिकांश समय रिक्सामा मानिस ओहोर दोहोर गराउँछन्। पहिलेको तुलनामा खेलबाट अघि बढ्न चाहनेलाई राम्रो अवसर छ। उनले भने, मैले यसरी नै बुझेर खेलिरहेको छु, म अझै खेल्न चाहन्छु। सशस्त्र प्रहरीको टिमबाट खेलेका उनले पहिलो पटक टिम सपोर्ट, उत्साह, हौसला प्राप्त गरेको बताए। जितेका बेला उत्साहित हुने उनी टिमले हारेपछि निराश छाउने गरेको सुनाउँछन्। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।